कैलाली कारागारमा कैदी बन्दीहरूबीच कुटाकुट भएको छ। शनिबार दिउँसो कारागारमा नाइके खगेन्द्र बोगटी माथि कुटपिट भएको हो। बोगटीको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। कैदी नाइके बोगटीमाथि भूपेन्द्र बडुवाल हत्या प्रकरणमा पूर्व पक्षका लागि थुनामा रहेका कपिल श्रेष्ठको समूहले कुटपिट गरेको कारागार प्रशासनले जनाएको छ। घटना भए लगत्तै कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल र प्रहरी उपरीक्षक बाल नरसिंह राणा कारागार पुग्नु भएको थियो। प्रहरी उपरीक्षक राणाले कैदी बन्दीहरूबीच सामान्य विवाद भएको बताउँदै अहिले साम्य भइसकेको जानकारी दिनुभएको छ। सुरक्षा स्रोतका अनुसार बिहिबार प्रमुख जिल्ला अधिकारी हमालले गरेको निरीक्षणको क्रममा ब्लक एमा रहेका कैदीहरूसँग मोबाइल फेला परेको थियो। त्यसपछि शुक्रबार ब्लक एमा रहेका 7 जना कैदीहरूलाई ब्लक बीमा सारिएको थियो। तर कारागारका नाइके बोगटीले आफू जेलरको मान्छे हुँ भन्दै रवाफ देखाएको भन्दै श्रेष्ठको समूहले कुटपिट गरेको बताइएको छ।